साथीहरू, आज हामी बिनोद चौधरीको बारेमा कुरा गर्दैछौँ। बिनोद चौधरी नेपालकै धनी व्यक्ति। फोर्ब्सको रियल टाइम्स बिलियनियर लिस्ट अनुसार उनी विश्वको धनीमा 1840 नम्बरमा पर्दछन्। फोर्ब्सको सम्पत्ति अनुसार 1.8 बिलियन डलर छ, जसको नेपालीमा भने 14,700 करोड रुपियाँ हुन जान्छ। मिस्टर निरज पुनको आर्टिकल अनुसार बिनोद चौधरीको एक दिनमा 5 करोड नेपाली रुपियाँ कमाउँछन्, अर्थात् हरेक घन्टामा 20 देखि 25 लाख। बिनोद चौधरीले भनेका थिए, जीवनमा सफल हुन ठुलो सपना देख्न आवश्यक छ, एउटाको बदलामा अर्को होइन, मलाई सबै चाहिन्छ, म सबै जित्न सक्छु भन्ने आत्मविश्वास बोकेर हिँड्न आवश्यक छ र चौधरी त्यही अनुसार लागि परे। बिनोद चौधरीले फिल्म खेल्नदेखि डिस्को खेल्ने, सुजुकी मोटर्सका साथै च्याउच्याउहरू भित्राउने काम गरे, जसले गर्दा आफ्नो व्यवसायलाई ठुलो मात्रामा सफल बनाउन सफल भए। बिनोद चौधरीले bank, finance, insurance, housing, apartment, beer, चुरोट, खाद्य सामग्रीदेखि इलेक्ट्रोनिक्स सामग्रीसम्म उनको कम्पनीले हात फैलाएको छ। उनको एउटा उत्कृष्ट ब्रान्डको नाम हो सिजी ग्रुप। हालसालै उनले सिमेन्ट फ्याक्ट्रीमा पनि लगानी गरेका छन्। उनले इन्टरनेसनल स्तरमा पनि उत्तिकै पहुँच बनाएका छन्। भारतको ताज होटलदेखि थाइल्यान्डको इन्भिजन कम्पनीसँग सहकार्य गरेर जिन जस्ता अन्तर्राष्ट्रिय ब्रान्ड बनाएका छन्। उनले आफ्नो इन्टरनेसनल स्तरमा पनि उति नै लगानी गरिरहेका छन्। बिनोद चौधरी विश्वका धनाढ्य सूचीमा परेका एकमात्र नेपाली व्यवसायी हुन्। आज हामी उनको जीवन सक्सेस हुन कस्ता कस्ता कठिनाइहरू झेल्नु पर्यो, उनी सक्सेस हुन कस्ता कस्ता फर्मुलाहरू लगाएका थिए भन्ने विषयमा चर्चा गर्छौँ। भिडियोलाई अन्तिम समय हेर्न भने नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथीहरू, 2012 वैशाख 1 गते बुवा लुनकास चौधरी र आमा गङ्गादेवी चौधरीको कोखबाट जेठो छोराको रूपमा बिनोद चौधरीको जन्म भएको थियो। हजुरबुवा भुरामल चौधरी जो राजस्थानमा बस्दै आउनुभएको थियो, उहाँकै जीवनबाट बिनोद चौधरीको व्यवसाय सुरु भएको हो। बुवा र हजुरबुवाबाट नै धेरै कुरा सिक्दै आएका बिनोद चौधरीले धेरै ज्ञान पनि लिएका थिए। आफ्नै क्षमताले उनी आज यो स्थानमा पुगेका छन्, जो नेपालको सबैभन्दा धनी व्यक्तिको रूपमा स्थापित भएका छन् भने विश्वकै 1840औं धनाढ्यको स्थानमा रहेका छन्। साथीहरू, बिनोद चौधरीको बाल्यकालका कुरा गर्नुपर्दा उनको बाल्यकाल सामान्य थियो। उनका बुवाले काठमाडौँमा सानो व्यवसाय गर्थे। उति बेलाका राजाहरूले नेवारहरूको व्यावसायिक दबदबा न्यून गर्नका लागि इन्डियाबाट मारवाडीहरूलाई व्यवसाय गर्नका लागि प्रोत्साहन गरेका थिए। उही मारवाडीका एक जेठो छोरा बिनोद चौधरी हुन्। उनका बुवाले काठमाडौँमा सानो व्यवसाय गरेका थिए, तर उनले भने बुवाको व्यवसायमा कुनै पनि आस्था राखेनन्, कुनै पनि इन्ट्रेस्ट देखाएनन् र उनले आफैले केही गर्ने सोच बनाएर काठमाडौँमा डिस्को खोलेका थिए। जापानबाट आएका एक साथीसँग मिलेर उनले डिस्को खोले। उनको पढाइमा त्यति खासै रुचि थिएन, तर पछि आदर्श माध्यमिक विद्यालयमा आइसकेपछि भने उनको पढाइमा केही सुधार आएको थियो। उक्त स्कुलमा प्रोजेक्टको रूपमा केही गर्नको लागि शिक्षकले भन्नुभयो, आफूले देखेको चिजहरू बेच्ने तर घरबाट चाहिँ पैसा नल्याउने, आफूसँग भएको नास्ता गर्न ल्याएको पैसा जम्मा गरेर केही सामानहरू किनेर बेच्ने प्रोजेक्ट दिनुभएको थियो। र उक्त प्रोजेक्टको उनले सार्पनर, इरेजर, बिस्कुट जस्ता खुद्रा सामग्रीहरू किनेर बेचे। उनले त्यहाँबाट आफ्नो व्यवसायको लागि माइन्डसेट बनाए, जहाँबाट उनी व्यवसाय गर्नको लागि प्रोत्साहित भएका थिए। त्यसपछि बिस्तारै उनले जापानबाट आएका एक साथीसँग मिलेर काठमाडौँमा डिस्को खोले, तर उनले भने जस्तो सक्सेस भने त्यहाँबाट पाउन सकेनन्। त्यसपछि उनले फिल्म क्षेत्रमा पनि हात हाले, त्यहाँबाट पनि उनले सफलता मिलेन। त्यसपछि उनी सिए पढ्नको लागि इन्डिया जाने निर्णय गरे, तर त्यही बखतमा आफ्ना बुवालाई हार्ट एट्याक आएको कारणले उनी सिए पढ्न जान पाएनन्, जस कारणले बुवाको सम्पूर्ण बिजनेस उनले सम्हाल्नुपर्ने भयो। सम्पूर्ण बिजनेसको जिम्मेवारी उनीमाथि आइपुग्यो। एक दिन उनी साथीसँग थाइल्यान्ड घुम्न जाने निर्णय गरे। त्यही समयमा उनी एयरपोर्टमा बसेर हेरिरहेका थिए। थाइल्यान्डबाट आएका नेपालीहरूले ठुलो ठुलो कार्टुनहरू लिएर आएको देखे। त्यही समयमा उनले सोधे, यो बक्समा के छ? त्यसपछि उनले थाहा पाए उक्त बक्समा वाइवाई च्याउच्याउ लिएर आएको रहेछन्। त्यसपछि उनले वाइवाई च्याउच्याउ नेपालमा ल्याउने निर्णय गरे। वाइवाई च्याउच्याउको प्राविधिकरणलाई उनले वाइवाई च्याउच्याउ नेपालमा पनि स्थापित गर्ने कुराहरू जनाए। थाइल्यान्डबाट वाइवाई च्याउच्याउका प्राविधिकरण, मार्केटिङ रिसर्चरहरू नेपाल आएर वाइवाई च्याउच्याउको बारेमा रिसर्च गर्छन् र उक्त प्राविधिकरणले बिनोद चौधरीलाई सल्लाह दिन्छन्, तिमीले यो काम गर्दै नगर, नेपालमा च्याउच्याउको उपभोक्ता छैन, प्रति 8 घण्टामा 30,000 प्याकेट उत्पादन गर्न सक्ने क्षमता हुन्छ मेसिनको। तिमीले यति धेरै च्याउच्याउ यस ठाउँमा बेच्न सक्दैनौ, यहाँ उपभोग गर्ने ग्राहक छैनन्, त्यसैले यो काम नगर भनेर सुझाव दिन्छन्। तर बिनोद चौधरी त बिनोद चौधरी नै हुन्, उनले सजिलै कहाँ मान्थे र? उनले भन्छन्, मलाई प्राविधिक आइडिया मात्र दिनुहोस्, मार्केटिङको सम्पूर्ण जिम्मा मैले लिन्छु, मात्र मलाई काम सिकाइदिनुहोस्। तपाईँले काम सिकाए बापत त्यसको पारिश्रमिक पनि दिनेछु। मार्केटिङको सम्पूर्ण जिम्मा उनले लिने भइसकेपछि उनीहरूबीच एक सहमति हुन्छ। जस सहमतिमा बिनोद चौधरीले भनेका हुन्छन्, वाइवाई च्याउच्याउको सम्पूर्ण स्वामित्व विश्वभरि नै चौधरी ग्रुपको हुनेछ। यसरी उनले आफ्नो जीवनको टर्निङ पोइन्ट लिएका थिए, यानि कि जीवनमा केही गर्नको लागि रिस्क लिन अति नै आवश्यक हुन्छ भन्ने कुरा यिनले यहाँबाट सिकाएका छन्। अरूमा भन्दा पनि आफूमा भर पर्नुपर्छ भन्ने कुरा उनले यस भनाइबाट मजाले बुझ्न सकिन्छ। यहाँ उनले अन्य रिसर्चरहरूको भन्दा पनि आफूले देखेको मार्केटमा विश्वास गरेका थिए, जसले गर्दाखेरि आज उनी चौधरी ग्रुपको मालिक भएका छन्। आज लगभग 40 लाख प्याकेट पर डे उपभोग भइरहेको छ। 45% मार्केट नेपालभित्र रहेको छ भने 25% मार्केट इन्डियामा रहेको छ र उनी 2% विश्वमा। हुन त बिनोद चौधरीको वाइवाई भन्दा पनि पहिले रारा म्यागी जस्ता च्याउच्याउले मार्केट नलिएको भने होइनन्, तर उनीहरूसँग प्रतिस्पर्धा गर्ने वाइवाई च्याउच्याउ सफल भयो। चौधरी ग्रुपमा दुबईको व्यक्तिको लगानी पनि थियो। वाइवाई च्याउच्याउले भने जस्तो सफलता नलिगेपछि उक्त व्यक्तिले आफ्नो सेयर झिक्यो, तर बिनोद चौधरीले भने हार खाएनन्। दिपिर दिपिर चलिरहेको वाइवाई च्याउच्याउलाई माथि उठाउन सफल भए। बिनोद चौधरीले आफ्नो व्यवसायलाई बढाउने क्रममा अर्को एउटा फलामको चिउरा चबाएका थिए, जहाँ उनले धेरै कष्ट र सङ्घर्षको परीक्षा दिएर सुजुकी मोटर्सको डिलरसिप हात पारेका थिए। सुजुकी मोटर्सको डिलरसिप लिनको लागि धेरै मेहनत गरेका थिए, जुन जापानिज कम्पनी थियो। सुजुकी कम्पनीले नेपालको लागि डिलरसिप खुलाएपछि अन्य कम्पनीहरूसँगै प्रतिस्पर्धामा बिनोद चौधरी पनि थिए। उनले सुजुकी मोटर्सको डिलरसिप नेपालमा खोल्छु भन्दाखेरि यो साडी बेच्ने उमेर भएको केटाले गाडी बेच्छु भन्दै आएको छ, के गर्ला र यसले भनेर विश्वास गरेका थिएनन्। तर पछि जापानिज कम्पनीले उक्त टेन्डर हालेका उपभोक्ता बीच प्रतिस्पर्धा गराउँछ र भन्छ 6 महिनाभित्र जसले धेरै गाडीहरू बेच्न सक्छ डिलरसिप पनि उसैले पाउँछ। तर पनि शर्त हार्न बिनोद चौधरी जानेनन्। उनले नयाँ नयाँ टेक्निक र आइडियाहरू लगाउँदै गाडी 6 महिनासम्म चलाउनुहोस्, मन नपरे म फिर्ता लिइदिन्छु भनेर सबै गाडी बेच्न सफल भए अनि उनी उत्कृष्ट विक्रेता बने, जसबापत जापानिज कम्पनी सुजुकी मोटर्सले बिनोद चौधरीलाई नेपालको लागि डिलरसिप दियो। बिनोद चौधरी एकपटक साथीसँग बम्बई घुम्न गएका थिए। त्यहाँ उनले बाहिरबाट ताज होटल देखे र त्यो ताज होटललाई हेरिरहेका थिए, भित्र जान खोजिरहेका थिए। तर साथीले भने त्यो गेट पालेले हामीलाई भित्र जान दिँदैन भनेर साथीले भित्र जान मानेन। तर पनि बिनोद चौधरी बाहिर टुक्रुस्स बसेर त्यो होटललाई एकोहोरो निहालिरहे। त्यो दिन बाहिर बसेर टुक्रुस्स हेरिरहेका बिनोद चौधरी आज त्यही ताज होटलमा बिनोद चौधरीको लगानी छ। आज त्यो होटलका उनी मालिक भएका छन्। 2052 सालमा वाणिज्य महासङ्घको चुनाव भएको थियो, जहाँ पद्मा जोशीसँग नराम्रोसँग हार बेहोरे। त्यसपछि उनीसँग दुईवटा मात्र अप्सन थियो कि उनी राजनीतिमा लाग्ने कि त अन्तर्राष्ट्रियकरण व्यवसाय गर्ने। उनले दोस्रो नम्बरको रोजे, जहाँ अन्तर्राष्ट्रियकरण व्यवसाय गर्ने निर्णय गरे। त्यसपछि उनले सिलोभेसन, ताज जस्ता कम्पनीसँगको सहकार्य गरी अन्तर्राष्ट्रिय स्तरमा जिन्स जस्ता ब्रान्ड बनाए। उनले पैसालाई कति महत्त्व दिन्थे, पैसा खर्च गर्नदेखि कतिसम्म डराउँथे, किन धनी बन्नका लागि पैसा बचाउन आवश्यक छ हो। आज हामी यिनको एउटा कथाबाट यो कुरालाई पनि बुझ्नेछौँ। पत्रकार विजय कुमार पाण्डे उनका मिल्ने साथी हुन्। पत्रकार विजय कुमार पाण्डेले एक दिन बिहे गर्ने सोचे अनि बिहे गर्न उनलाई पैसा चाहिएको थियो। उनले पैसा खोजिरहेका थिए। पैसाको अभावमा उनलाई बिनोद चौधरीको याद आउँछ। मेरो साथी त बिजनेसम्यान हो, मलाई पैसाको के कमी हुन्छ र? यति भन्दै उनी बिनोद चौधरीसँग बिहेको लागि खर्च माग्न गए। तर त्यहाँ बिनोद चौधरीले कुन कुन क्षेत्रमा कति कति खर्च लाग्छ भनेर कापी कलम लिएर हिसाब गर्न थाले। साथीले माग्दाखेरि हिसाब गर्न लागेको देख्दा पत्रकार विजय कुमारलाई रिस उठेर त्यहाँबाट उठेर हिँड्छन्। तर यहाँ भएको मिसअन्डरस्ट्यान्डिङ पछि उनीहरूले बुझ्छन् र अहिले उनीहरू बिचको सम्बन्ध पनि अत्यन्तै राम्रो छ। किनकि बिनोद चौधरी मारवाडी हुन् र उनी बिजनेसम्यान पनि हुन्। प्रत्येक कुराको हिसाब राख्थे, हिसाब गरेर मात्र काम गर्थे। उनले प्रत्येक कुराको लेखाजोखा राख्थे, घाटा नाफा निकाल्थे।
त्यसैले उनले यही नै गरे। तर पत्रकार विजय कुमार पाण्डेले भने त्यति बेला बुझेनन्, तर पछि भने राम्रोसँग बुझे। एक दिन एयरपोर्टबाट दुबई जाँदै गरेका नेपालीहरूले कार्टुनको कार्टुन वाइवाई च्याउच्याउ दुबई लगेको जब चौधरीले देखे, त्यसपछि उनीमा यस्तो आइडिया आयो कि मेरो वाइवाई च्याउच्याउ किन मैले अन्तर्राष्ट्रिय स्तरमा उत्पादन नगर्ने, किन प्रत्येक नेपाली भएको ठाउँमा मैले वाइवाई च्याउच्याउ नपुर्याउने भन्ने जस्ता सोच आएर उनले वाइवाई च्याउच्याउ पुर्याउने योजना बनाए र उनी त्यसपछि भने 1 अरबको बिजनेसको प्लानिङमा दौडिए। साथीहरू, बिनोद चौधरीले आफ्नो बिजनेसलाई अगाडि बढाउन कस्ता कस्ता फर्मुला लगाएका थिए र कस्ता कस्ता रणनीति लगाएका थिए जसले गर्दा उनी आज सक्सेस भए हो। आज हामी त्यही कुराहरूलाई बुँदागत रूपमा कुरा गर्नेछौँ जसले गर्दा हामीलाई केही गर्न प्रोत्साहन मिल्नेछ, हामी मोटिभेट हुनेछौँ। बिनोद चौधरीका 10 रणनीतिहरू यस प्रकार छन्। उच्च महत्त्वाकांक्षा। उनी एकदमै महत्त्वाकांक्षी थिए, केही गर्ने जोस थियो, केही गर्न चाहन्थे उनी, जसले गर्दा उनी आज यो स्थानमा छन्। उनी कहिले पनि हार खान जान्दैनथे, केही गर्छु मैले सक्छु भन्ने उनीमा हिम्मत थियो, जसले गर्दा आज उनी यस ठाउँमा पुग्न सफल भएका हुन्। नम्बर 2, सङ्गठन निर्माण। हो साथीहरू, बिनोद चौधरी सङ्गठन निर्माण गर्नमा एकदमै एक्टिभ थिए। उनलाई राम्रोसँग थाहा थियो म एक्लैले केही पनि गर्न सक्दिनँ भन्ने कुरा। नसक्ने कुराहरूलाई पनि सङ्गठन निर्माण गरेर प्रतिभाशाली केही गर्न सक्ने व्यक्तिलाई आफ्नो सङ्गठनभित्र राखेर उक्त कामलाई सक्सेस बनाउँथे। सबैको सहयोग चाहिन्छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो, जसले गर्दाखेरि उनले ट्यालेन्टेड व्यक्तिहरूलाई, सक्षम व्यक्तिहरूलाई र केही गर्न सक्ने व्यक्तिहरूलाई आफ्नो सङ्गठनभित्र लिगे। नम्बर 3, कहिले हार नमान्ने। व्यवसाय गर्ने क्रममा धेरै उतार चढाव आउँछन् र उनलाई पनि नआएको होइन। उनले धेरै उतार चढाव भोगे, धेरै सङ्घर्षहरू गरेका थिए। राजनीतिक उतार चढाव, पारिवारिक उतार चढाव, हरेक क्षेत्रमा हरेक ठाउँमा दुःख कष्ट झेल्दै झेल्दै आफ्नो व्यावसायिक यात्रालाई अगाडि बढाएका हुन्। नम्बर 4, बजार चेत। बजार व्यवस्थापन कसरी गर्ने, बजार कहाँ छ, के चिजको माग छ थाहा पाउन बजार रिसर्च गर्थे, त्यो ठाउँको बजार हेर्थे, आफै बजारमा निस्किन्थे र उनले त्यो ठाउँको बजारको बारेमा अवलोकन गर्थे। उनले कहिले पनि किताबका चाङहरू बनाएर बजार बुझेनन्, व्यावसायिक प्रक्रिया सिकेनन्, जसकारण उनी प्रत्यक्षदर्शी बने आफै, जसले गर्दा उनलाई बजार सम्बन्धी राम्रो ज्ञान छ। नम्बर 5, नकारात्मक पक्षलाई ध्यान दिने। हामीले बिजनेस गर्दा सकारात्मक पक्षलाई मात्र हेर्ने गर्छौँ, नकारात्मक पक्षको खासै ध्यान दिँदैनौँ। मान्छे सक्सेस भएको मात्र देख्छौँ, उसले पाएको कष्ट दुःखहरूलाई देख्दैनौँ। तर बिनोद चौधरीले भने नकारात्मक पक्षलाई बढी ध्यान दिन्थे। कुन कुन ठाउँमा कमजोरी हुन्छ, कुन कुन ठाउँमा मान्छेले हार खाइरहेका छन्, कुन कुन कुराको ज्ञान नभएर हार खानुपर्छ भन्ने कुरालाई विशेष ध्यान दिएर अगाडि बढ्थे। नम्बर 6, कम्युनिकेसन, बोल्ने शैली। यो अत्यन्तै आवश्यक छ। मान्छेलाई सक्सेस बनाउन बोल्ने शैली अत्यन्तै अनिवार्य छ। जुनसुकै काममा होस् वा जागिरमा मान्छेलाई प्रभावित पार्न बोल्ने शैली जान्नु आवश्यक पर्छ। को मान्छेसँग कसरी बोल्ने, बोल्ने शैलीलाई कसरी प्रभाव पार्न सकिन्छ भन्ने कुराहरू उनलाई राम्रोसँग थाहा थियो। आफूले बोलेर सक्ने र हुने ठाउँमा आफै अगाडि सर्थे। यदि कोही आफूले भनेर हुँदैन भने उक्त ठाउँमा योग्य व्यक्तिलाई अगाडि सार्थे र उनी त्यो काममा पनि सक्सेस हुन्थे। कुनै पनि ठाउँमा हार नखानको लागि कसरी बोल्ने भन्ने कुरालाई उनले ध्यान दिन्थे। सबै ठाउँमा आफू मात्र गएर त्यो काम सक्सेस हुन्छ भन्ने कुरालाई उनले विश्वास गर्दैनथे। जो व्यक्ति गएर त्यो काम सक्सेस हुन्छ जस्तो लाग्छ उही व्यक्तिलाई नै उनले अघि सार्थे। आठौँ नम्बरमा खर्च कम। साथीहरू, खर्चमा उनी एकदमै सेन्सिटिभ थिए, एकदमै ध्यान दिन्थे, अनावश्यक खर्च गर्दैनथे, अति आवश्यक भएको ठाउँमा मात्र खर्च गर्थे, जसले गर्दा उनलाई पैसा बचत गर्न र अन्य ठाउँमा इन्भेस्ट गर्न सहयोग पुग्थ्यो र त्यसै गरी इन्भेस्ट गरेर उनी आज नेपालकै धनी व्यक्ति बनेका छन्। 9 नम्बरमा अनुशासन र समयको महत्त्व। साथीहरू, अनुशासन र समयको व्यवसायमा अति नै आवश्यक छ, अति नै महत्त्वपूर्ण छ। हामी सबैलाई थाहा छ समय कहिले पनि फर्केर आउँदैन। त्यसैले साथीहरू, जति सक्दो चाँडो समयलाई बुझेर त्यसको अनुशासनमा रहेर व्यवसाय सुरु गर्नुपर्छ। कुनै पनि इम्पोर्टेन्ट मिटिङ, काम वा व्यवसाय सम्बन्धीका कुनै पनि कामहरू गर्नलाई भोलि वा पछि भन्ने बानी छ भने यो बानी तत्काल त्यागिहाल्नुहोस्, अहिले नै त्यागिहाल्नुहोस्। उनले यसरी नै समयलाई एकदमै ख्याल गर्थे, समयको महत्त्व बुझेका थिए, जसले गर्दाखेरि उनी आज यो स्थानमा पुगेका छन्, यो स्थानमा रहेका छन्।
नम्बर 10 मा भने अपडेट रहने साथीहरू, यो अत्यन्तै महत्त्वपूर्ण छ। अपडेट रहनुस्, कसरी रहने ख्याल गर्नुस्। साथीहरू, हामी सबैलाई थाहा छ नयाँ जमाना टेक्निकल र नयाँ नयाँ टेक्नोलोजीहरूले एकदमै द्रुत गतिमा ठाउँ लिइरहेको छ, जसले गर्दा हामीलाई व्यवसाय गर्न सजिलो पनि छ। हाम्रा कामहरू छिटो छरितो भइरहेको छ, जसलाई हामीले सदुपयोग गर्दै समयअनुसार आफूलाई अपडेट राख्न अत्यन्तै आवश्यक छ। समाजमा भएका परिवर्तनसँगै आफूलाई परिवर्तन गरेर व्यवसाय गऱ्यौँ भने हामीलाई सक्सेस हुन समय नै लाग्दैन। साँच्चीकै भन्नुपर्दा नयाँ टेक्नोलोजी हाम्रो लागि एउटा जादुको छडीभन्दा कम छैन। र बिनोद चौधरीले पनि समाजको नयाँ टेक्निकल कुराको र समाजमा के चलिरहेको छ भन्ने कुराहरू अपडेट लिइरहन्थे, नयाँ नयाँ कुराहरू जान्न चाहिरहन्थे, खोजिरहन्थे, बुझ्न खोजिरहन्थे, जसले गर्दा उनलाई समयअनुसार चल्न सिके र आज उनी नेपालको नम्बर 1 धनाढ्य व्यक्ति भएका छन्।